समाजका गहनाका रूपमा उपस्थित कलाकार साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने यस मुगलिन भेगका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यस हामी बुद्ध मार्गीको मात्रै नभनौँ, तामाङ मात्रकै पनि नभनौँ,
यहाँबाट राम्रो खालको तार झिक्छ एउटा।
सबै जातिलाई समेट्न सक्ने एउटा जाति, जुन कलाकार मित्रले अघि भन्यो सबैभन्दा ठुलो छाती भएको तामाङ जातिहरूको यो महान चाड, महान पर्व लोसारको उपलक्ष्यमा तपाईहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। अथवा यसो भन्दा अत्युक्ति नहोला, चु जम्बुलिङरी के भए याङ तामाङ झिझाले गदे, चु जम्बुलिङलाई हनङदमन कुनारी मुसाइनुन, चु लोसारसे याङ जम्बन्दन लेगाई छर्गाई छेरेङ्गाई भिसी ज्याबडनबा फुलबा मुला रङ्नी जम्बन्दा। धेरै कुरा त नभनौँ, हामी आज हर्षोल्लासका साथ आफ्नो चाड मनाउन आइरहेको छु। म आदरणीय आयोजक मित्रहरू, जसले मुगलिनको कुनामा रहेर पनि आफ्नो जाति, भाषा, संस्कृति, रीतिरिवाजलाई पुनर्स्थापित गरेर लिएर जानु भन्ने हेतुले सायद मलाई लाग्छ यो पहिलो पटक आयोजना गर्नुभएको हो। यो आयोजना गर्नुभएकोमा म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सुरुमा मलाई प्रमुख अतिथिको रूपमा उहाँहरूले भन्नुभएको थियो। यहाँ आउँदा मेरो मित्र दिलमान पाखरिनज्यू प्रमुख अतिथिको रूपमा रहनु भएको रहेछ। सायद उहाँ नेपाली काङ्ग्रेस ठुलो पार्टीको भएर होला, तर म उहाँलाई सम्मान गर्न चाहन्छु। यस्तै यस्तै प्रमुख अतिथिहरू हामीले कति जन्माउन सक्यौँ र यस्ता प्रमुख अतिथिहरूलाई यो मञ्चभरि किन राख्न सकेनौँ? उदाहरणको रूपमा एउटा कुलमान घिसिङ मात्रै होइन, विजय लामा मात्रै होइन, कलाकारको रूपमा धेरै स्थापित भएका, मैले मिलन भाइको भाषण सुने, कता जानुभयो मिलन भाइ? साँच्चीकै एउटा कलाकारले पनि हामीलाई जित्दो रहेछ भन्ने कुरो उहाँ उदाहरणको रूपमा प्रस्तुत हुनुभयो। म त उहाँको मिठो गीत सुन्न आएको थिएँ, तर उहाँको भाषणले मलाई मन छोयो। साँच्चीकै उहाँ कलाकार मात्रै होइन, राजनीतिज्ञ पनि हुने खुबी बोकेर आउनुभएको छ। यस्तै यस्तै धेरै साथीहरूलाई के भन्न चाहन्छु भने, अहिले मुलुकमा विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ। म पनि कुनै एउटा राजनीतिक दलको पृष्ठभूमि बोकेर यहाँसम्म आएको छु, जसको कारणले तपाईँहरूले मलाई यहाँ निन्दा गर्नुभएको छ। त्यसैले म केही कुराहरू भन्न चाहन्छु, यसलाई बडो गम्भीरतापूर्वक सोचिदिनु जरुरी छ। मैले पटक पटक भन्ने गरेको छु, सदनमा हामी धेरै राजनीतिक दलका साथीहरू पनि हुन्थ्यौँ, अहिले त म पूर्व भइसकेँ, तर पनि विगतमा रहँदा मेरो अनुभव अलिक तिक्ततापूर्ण छ र आज यो कार्यक्रम आयोजना गरिरहेको सुन्दाखेरि, देख्दाखेरि र अनुभव गर्दाखेरि र आफै विशिष्ट अतिथिको रूपमा आउन पाउँदा म ज्यादै खुसी भएको छु। मैले यो मानेमा भनिरहेको छु, मुलुक सङ्घीय गणतान्त्रिक बाटोमा हिँडिरहेको बेलामा अथवा परिवर्तनकारी शक्तिहरू जसलाई आफूलाई परिवर्तनकारीको संवाहक भन्छन्, काङ्ग्रेस एमाले त छैन होला अहिले, नेकपा माओवादी लगायतका धेरै राजनीतिक दलका साथीहरूले आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्न नाउँमा हाम्रो भएको संस्कार, रीतिरिवाज, परम्परा, भेष र भूषालाई सीमा पारी बेचिरहेको बेला आज मुगलिन तामाङ घेदुङले आफ्नो संस्कार र संस्कृतिलाई स्थापित गर्न जुन लोसार कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि म लाखौं लाख नमन गर्न चाहन्छु। यो आयोजक यो कार्यक्रमको उदाहरण बनोस्। मैले धेरैवटा कार्यक्रममा भन्दै आएको छु, आजभन्दा 3 दिन, 4 दिन, 5 दिन म रेगुलर यी र यस्ता कार्यक्रममा गइरहेको छु। सबै तामाङ दाजुभाइहरूले मेरो कुरालाई बडो गम्भीरतापूर्वक सुन्नुभएको मैले अनुभव गरेको छु। हुँदा त अहिले अमिलो र तितो लाग्न सक्छ कि तामाङ हुनलाई तीनटा कुराको आवश्यक छ। यो गोलो टोपी टाउकोमा लाउँदैमा तामाङ हुने होइन, इष्टकोट भिर्दैमा तामाङ हुने होइन। तामाङ हुनलाई तीनटा कुरा अनिवार्य छ। यो कुरालाई विशेष गरेर अबका युवा पुस्ताहरूले सुन्न जरुरी छ, कलाकार पत्रकार साथीहरूले सुन्न जरुरी छ र आत्मसात गर्न जरुरी छ। नामको पछाडि रेशम तामाङ अथवा विष्णु लामा अथवा मिलन तामाङ लेख्दैमा तामाङ हुने होइन।
तामाङ हुनलाई कर्म गर्नुपर्छ। तामाङ हुनलाई आफ्नो भाषा अनिवार्य। याङला ग्योइ जसलाई हामी आफ्नो भाषा भन्छौँ, याङला न्योइ जसलाई हामी आफ्नो पहिरन भन्छौँ, अनि याङला रिमठिम जसलाई हाम्रो कला संस्कृति र रीतिरिवाज भन्छौँ। यो तिनवटा कुरालाई अहिलेका हाम्रा अधिकारकर्मी भनौँ या राजनीतिक या अनेक नामले चिनिने साथीहरूले आफ्नो व्यक्तिगत अभिष्टको नाउँमा सीमा पारी बेचिसकेको छ। जबसम्म हामीले त्यो कुरालाई पुनर्स्थापित गर्न सक्दैनौँ, हामी तामाङ हुनुमा केही अर्थ छैन। त्यसैले यो लोसार जहाँ चितवन जिल्लाको यो दारे चोक अथवा मुगलिन बजारमा जुन आयोजना गरिरहनु भएको छ, विशेष रूपमा यो कार्यक्रमले हाम्रो त्यो कुरालाई, यो तिनवटा कुरालाई पुनर्स्थापित गर्ने शक्ति मिलोस्, मेरो शुभकामना छ। हुन त धेरै कुरा गर्न मन लाग्छ, यहाँ उद्घोषक मित्रले अघि नै भन्नुभयो 2 मिनट एकछिन पनि नजाओस् भनेर, तर मेरो दुर्भाग्य भनौँ या मेरो बाध्यता भनौँ, म एउटा राजनीतिक कर्मीको हैसियतले भन्ने जरुरी छ। तपाईँहरूलाई सुसूचित बनाउन, तपाईँहरूलाई यो कुरा बुझाउन मेरो अधिकार बन्दछ। त्यसैले अहिले चलिरहेको व्यवस्था, अहिलेको राजनीतिक अवस्था कुनै दिनमा यो मुलुकमा नेपाल कम्युनिस्ट पार्टीलाई स्थापित गर्नलाई कुनै बेला विपक्ष पार्टीको झन्डामा मन्त्री हुँदाहुँदै पनि मैले कमरेड प्रचण्डलाई चुनाव जिताउनको लागि यही चितवनमा आएको थिएँ। मैले उहाँलाई जिताउन अथवा नेपाल कम्युनिस्ट पार्टीलाई जिताउनमा म अझै भन्छु सबैभन्दा ठुलो हात यो रेशम लामाको छ। कारण एउटै हो, उहाँले बोकेको राष्ट्रवाद, उहाँले बोकेको नारामा समृद्धि र राष्ट्रियता। अब हरेक चितवनवासीले सोध्नु जरुरी छ कि हिजो हामीले के का लागि सम्झायौँ, के का लागि सघायौँ। मैले प्रचण्डजीलाई अस्ति भेटेको थिएँ, मैले उहाँलाई भने तपाईँको समर्थक, तपाईँको हिजोको सहयोगी आज तपाईँको आलोचक बनेर बसेको छु। तमाम देशभरिका नेपाली जनताले सायद उहाँलाई आलोचना बाहेक अरू गरेको छ जस्तो लाग्दैन अहिलेको सरकारलाई। कि तपाईँको राष्ट्रियता कहाँ गयो, तपाईँको पहिचान कहाँ गयो र तपाईँको विकास र समृद्धि कहाँ गयो? आज एउटा मात्रै पनि किसान, एउटा मात्रै पनि कलाकार अथवा एउटा पत्रकार अथवा सर्वसाधारण नेपाली नागरिक भनौँ, आज सरकारको अनुभूति गर्न पाएको छैन। यो अनुभूति गर्न नपाएको अवस्थामा अब जनताले विकल्प नखोजी बसिरहन सक्दैन। त्यसैले तपाईँहरू सुध्रिनुहोस्। आज यो लोसारको उपलक्ष्यमा म यस मञ्चबाट भन्न चाहन्छु कि तपाईँहरू सुध्रिनुहोस्। तपाईँहरू नसुध्रे मुलुकले फेरि एक दुर्भाग्यपूर्ण समयलाई अँगाल्नु पर्ने हुन्छ। त्यति बेला तपाईँले हामीले बत्ती बालेर दिउँसै खोज्दा पनि नभेट्न सक्ने अवस्था आउँछ। यसको लागि सबै नेपाली जनताहरू, राष्ट्रवादी नेपालीहरू अब जागरुक हुने अवस्था आएको छ। त्यसैले यो हाम्रो सुनाम लोसार विश्वभरि छरिरहेका हाम्रा जाति जनजाति आदिवासीहरू अथवा सबै नेपालीहरूलाई यो लोसारले तपाईँको जीवनमा प्रगति उन्नति को कामना साथ यो आयोजना गर्नुहुने इन्द्रमाया दिदी हुनुहुन्छ होला सायद, यस गाउँपालिकाको तामाङ गेदुङको अध्यक्षज्यू, मञ्चमा आसीन सबै राजनीतिक दलका मित्रहरू, कलाकार साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीको हरूमा म रेशम लामाको व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। किनकि मेरो काठमाडौँमा पनि अझै दुईटा तिनवटा कार्यक्रम भएको हुनाले म त्यहाँ पुग्नै पर्ने हुन्छ। जति सकिन्छ, जति बुझाउन सक्छु त्यति बुझाउँदै हिँडेको अवस्था छु। त्यसैले म यहाँ तामाङको मात्रै बयान गरेर भनेर कान ठाडो पारिरहनुभएका जो क्षेत्री ब्राह्मण साथीहरूलाई पनि भन्न चाहन्छु, जातकै पछाडि थर लेखेर हुने भए तामाङकै कोखमा जन्मेको भए पनि म क्षेत्री हुँ, किनकि म क्षेत्रीत्व निवारण गरिरहेको छु। यो मुलुकको धर्म, संस्कृति र रीतिरिवाजलाई पुनर्स्थापित गर्न अभियन्ताको रूपमा देशभरि कुदिरहेको छु। मलाई कुनै राजनीतिक नाराले छेक्दैन, मलाई कुनै राजनीतिक पार्टीले रोक्दैन, किनकि म यो देशको धरतीपुत्र हुँ। जन्मना जायते शूद्र कर्मना द्विज उच्चते भन्ने कुरा मैले पनि राम्रोसँग बुझेको छु। त्यसैले जन्मिँदा जो जो जे जेको कोखमा जन्मिनु भयो होला, तर यो मुलुकको संस्कृति रीतिरिवाज र पहिचानलाई स्थापित गर्न आज तपाईँले भिरेको जनाइलाई म ठाडो शब्दमा भन्ने गरेको छु। अब ब्राह्मण या क्षेत्री भन्ने साथीहरूले तपाईँको जनाइ चुडेर अब पाटोमा जुत्ता सिलाउन बसे हुन्छ, किनकि गणतन्त्रमा धर्म हुँदैन। यो मैले भने होइन, जसले गणतन्त्रको प्रतिस्थापना गर्यो, जसले गणतन्त्रलाई स्थापित गर्यो, त्यसमा लेखिएको छ कि गणतन्त्रमा धर्म हुँदैन। गणतन्त्रमा धर्म हुँदैन, धर्म नभए शरम हुँदैन, शरम नभएपछि समाज बन्न सक्दैन, समाजै नभएपछि एउटा समृद्ध मुलुकको कल्पना गर्न सक्दैन। आज यो 2855 सोनाम ल्होछारको उपलक्ष्यमा मैले भनेका यी शब्दहरूलाई सबै दाजुभाइ दिदीबहिनी सबै नेपालीहरूले आत्मसात गर्नुहुने छ भन्ने विश्वासका साथ तपाईँहरूसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। लासो फ्याफुलजी।